श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद सूत्र 46। सूत्र रूपलावण्यबलवज्रसंहननत्वानि कायसंपत्। पातञ्जल योग सूत्रको विभूतिपाद सूत्र 46 ले योग साधनाबाट प्राप्त शारीरिक ऊर्जात्मक सन्तुलन र परिष्कारको प्रकृति वर्णन गर्छ। यस सूत्र अनुसार जब साधकले शरीर र प्राण शक्तिमा पूर्ण संयम र अनुशासन कायम गर्छ, तब शारीरिक क्षमताहरू कायसंपत् अर्थात् शरीर सुसंगठित, सन्तुलित र शक्तिशाली हुन्छ। यसका मुख्य लक्षणहरूमा समावेश छन् रूपलावण्य, शरीर र अनुहारको सौन्दर्य र आकर्षण, बल, शारीरिक शक्ति र सहनशीलता, वज्रसंहननत्व, कठिन परिस्थितिमा पनि शरीरको दृढता र अविचलनशीलता। सारांशमा यो सूत्र देखाउँछ कि योगको अभ्यास केवल मानसिक वा आध्यात्मिक विकास मात्र होइन, शरीरको सौन्दर्य, शक्ति र स्थिरतामा पनि परिपक्व परिणाम ल्याउँछ। पतञ्जलिको दृष्टिमा यी गुणहरू साधकको साधना र संयमको प्राकृतिक फल हुन्, तर अन्तिम उद्देश्य भनेको आत्मज्ञान र कैवल्य प्राप्त गर्नु हो, शक्ति वा आकर्षणमा आसक्त हुनु होइन। शब्दार्थ। यहाँ रूप भन्नाले शरीर वा वस्तुको बाहिरी स्वरूप, आकार, प्रकार जनाउँछ। लावण्य भनेको सौन्दर्य, आकर्षण र मनमोहकता हो। बल भन्नाले शक्ति, सामर्थ्य वा क्षमता बुझाउँछ। वज्र भनेको अगाडि अडिग कठोर स्थिरता भएका गुण, यहाँ शरीरको स्थिरता र अडिगता जनाउँछ। सहनत्वानी भन्नाले गुणहरूको एकत्रित हुनु, सङ्गठित हुनु, सम्हालिने क्षमता जनाउँछ। अन्ततः कायसंपत् भन्नाले शरीरसँग सम्बन्धित सम्पत्ति अर्थात् शरीरका भौतिक र सूक्ष्म शक्ति तथा विशेषताहरूलाई जनाउँछ। यी शब्दहरू मिलेर योग साधकको शारीरिक, मानसिक गुण, स्थिरता, शक्ति, सौन्दर्य र संयमित अवस्थाको व्याख्या गर्छन्। अर्थ, रूप, सौन्दर्य, बल, वज्र जस्तो कडाई र सम्हालिने क्षमता यी सबै शरीरसँग सम्बन्धित सम्पत्ति हुन्। अर्थात् रूप, लावण्य, सौन्दर्य, बल, वज्र जस्तो कडाई, स्थिरता र सहनत्वानी, सम्हालिने क्षमता सबै यी शरीरसँग सम्बन्धित सम्पत्ति अथवा कायसंपत् हुन्। यी गुणहरूको योग साधकको शारीरिक शक्ति, सौन्दर्य, स्थिरता र संयमित प्रकृतिको सूचक हुन्। मानव प्रेरणा, व्यवहारिक सन्देश। योग अभ्यासले साधकको शरीरमा रूप, सौन्दर्य, शक्ति, स्थिरता र सम्हालिने क्षमता जस्ता गुणहरू विकास गर्छ। यी गुणहरूले शरीरलाई आकर्षक, बलियो, सुदृढ र दृढ बनाउँछ। परिणामस्वरूप साधक शारीरिक रूपमा स्वस्थ र मनमोहक महसुस गर्छ र यसले योग अभ्यासमा दृढता, आत्मविश्वास र निरन्तरता थप्छ। आध्यात्मिक विश्लेषण। यस सूत्रले एक अभ्यासबाट प्राप्त हुने शारीरिक दिव्य शक्तिहरू, गुण र हरूलाई व्याख्या गर्छ। साधकको शरीर केवल भौतिक रूपमा सीमित नहुने तर सुन्दर, सशक्त, अडिग र आकर्षक बन्ने अवस्था प्राप्त गर्छ। यहाँ वज्रसंहननत्व भन्नाले शरीरको कडाई, अडिगता र आत्मसंयमलाई जनाउँछ, जसले साधकलाई आन्तरिक स्थिरता, मानसिक नियन्त्रण र ध्यानमा एकाग्रता दिन्छ। यसले योग अभ्यासको शारीरिक र मानसिक प्रभावलाई स्पष्ट रूपमा देखाउँछ र साधकको सम्पूर्ण अभ्यासलाई बलियो बनाउँछ। साधकमा आउने लक्षणहरू। एक अभ्यासबाट साधकको शरीरमा आकर्षक रूप, सौन्दर्य विकास हुन्छ। भौतिक र मानसिक बलमा वृद्धि देखिन्छ र शरीरमा स्थिरता तथा वज्र जस्तो दृढता अनुभव हुन्छ। साथै शरीर र मनको सम्हालिने क्षमता, सहनतत्व बढ्छ, जसले साधकलाई योग अभ्यासमा आत्मविश्वास, स्थिरता र निरन्तरता थप्छ। यी सबै लक्षणहरूले साधकको शारीरिक, मानसिक र आध्यात्मिक प्रगतिको स्पष्ट सङ्केत दिन्छ। निष्कर्ष। सूत्र 46 अनुसार योग अभ्यासबाट साधकको शरीरमा दिव्य सम्पत्तिहरू जस्तै रूप, सौन्दर्य, शक्ति, वज्र जस्तो अडिगता र सम्हाल्ने क्षमता, सहननत्व उदित हुन्छ। यी गुणहरूले साधकको जीवनमा भौतिक र आध्यात्मिक स्थिरता, आत्मविश्वास र सशक्तता ल्याउँछ र साधनामा दृढता तथा निरन्तरता कायम गर्न मद्दत गर्छन्। सूत्र 45 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को बी, 2 को बी, 3 को बी, 4 को बी र 5 को बी। सूत्र 46 को बहुवैकल्पिक प्रश्नहरू। 1. कायसंपत् भन्ने शब्दको अर्थ के हो? यो केवल मानसिक शक्ति, बी शरीर सम्बन्धी सम्पूर्ण शक्ति, गुण र क्षमता, सी बाहिरी साधन, डी मानसिक अशान्ति। रूप 2. रूपलावण्य भन्नाले के जनाउँछ? ए शरीरको भौतिक शक्ति, बी शरीरको रूप र सौन्दर्य, सी मानसिक अशान्ति, डी केवल बाहिरी साधन। 3. बलवज्रसंहननत्वानि शब्दको अर्थ के हो?
ए शरीरको शक्ति, दृढता, कठोरता र स्थिरता, बी केवल मानसिक अभ्यास, सी बाहिरी साधन, डी अभ्यासले कुनै लाभ दिँदैन। 4। यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? ए केवल मानसिक अशान्ति, बी रूप, सौन्दर्य, बल, दृढता र शरीर सम्बन्धी सम्पूर्ण क्षमताको अनुभव, सी केवल शारीरिक शक्ति, डी अभ्यासले कुनै लाभ दिँदैन। 5। यस अभ्यासको मुख्य लाभ के हो? ए केवल मानसिक अशान्ति, बी शरीरको सम्पूर्ण गुण र क्षमताको विकास, सौन्दर्य, शक्ति र स्थिरता प्राप्ति, सी केवल शारीरिक शक्ति, डी अभ्यासले कुनै लाभ दिँदैन। यो मेरो खोजाबिन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँहरूलाई यो पोस्ट उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पातञ्जल योगदर्शन विभूतिपाद सूत्र, अर्को सूत्र अर्को भागमा अघिल्लो प्रश्नको उत्तर सहित। धन्यवाद।